ल फाइनली साथीहरू, अहिले चाहिँ एकदमै खुसीको न्युज छ है। अस्ति चाहिँ यो बाटोमा अलकत्रा मात्रै छरिएको भनेको सुनेको थियौँ नि हामीले, देखेको थियौँ पनि। सो अहिले चाहिँ बाटो माथिबाट पिच सुरु गरिसकेको रहेछ। अब चाहिँ धेरै दिन सायद अर्को वैकल्पिक बाटो रोज्नु नपर्ला, छिटै सम्पन्न गरेर एक हप्ता जतिमा। र यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ पुरै अलकत्रा मात्र छरेको, यो चाहिँ पिच पुरै भएको होइन, अलकत्रा मात्रै छरिएको। र यहाँदेखि माथि कहाँसम्म अलकत्रा छ र कहाँसम्म पिच गरे म माथि गएर देखाउने नै छु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ अवश्य एक सब्सक्राइब गरिदिनु होला है त, र यो भिडियोलाई पनि सेयर गरिदिनु होला, किनभने सबैले युट्युबमै हेर्छ भन्ने छैन नि त, सेयर गरेपछि देख्छन्, त्यहाँबाट लिङ्कमा गएर उहाँहरूले हेर्न सक्नुहुन्छ। सो यता तल गरेको छैन, यहाँ चाहिँ थोरै ढलाइ मात्र छ र यहाँबाट तल चाहिँ अलकत्रा छरेर पिच गर्ने बाँकी छ। पहिला चाहिँ यता माथि भागमा सकाएर बल्ल तलतिर झर्छ होला। सो म चाहिँ हल्का बिस्तारै भिडियो गर्दै गर्दै जानेछु। यहाँ देख्न सक्नुहुन्छ है, मजाले सर अलकत्रा लगाएर मतलब आधी आधी त सुकिसकेको छ। यो यता भागमा चाहिँ धेरै दिन नभएर होला राम्रोसँग सुकेको छैन, त्यही पनि माथिबाट पिच गर्न सुरु गरिसकेको छ। जे होस् बाटो चाहिँ मजाले फराकिलो छ, त्यस्तो गाडीहरूलाई क्रसिङ हुनलाई त्यस्तो अप्ठ्यारो हुँदैन। अहिले चाहिँ के भइरह भन्दा सायद अरूतिर नै भएर हो कि के हो है, सधैँ यो काम सम्पन्न हुनलाई चाहिँ असार मसान्ति नै कुर्नै पर्ने अवस्थै हुन्थ्यो कि हामी नेपाली जनताहरूलाई चाहिँ। र अहिले चाहिँ यो मङ्सिर महिनामै काम सुरु गरिसक्नु भएको रहेछ। होपफुल्ली यो सबै अलकत्रा छरेको ठाउँमा चाहिँ यही मङ्सिर महिनाभित्रै कालो पत्ते सम्पन्न भएर सकिनेछ भन्ने। र तल भागमा चाहिँ अब हेरौँ कहिले गर्नुहुन्छ। यो भागमा चाहिँ किन छैन भन्नु होला फेरि, यो भागमा चाहिँ ढलान गरिएको बाटो हो। सो यसमा चाहिँ अब कालो पत्रे गर्न परेन। यहाँ चाहिँ भिडियो धेरै सेक आइरहेको होला, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु, किनभने मलाई थाहा थिएन यहाँ यस्तरी पिच सम्पन्न गरिसकेको छ र जान दिन्छ भनेर। सो मैले चाहिँ अहिले मोबाइलबाट भिडियो सुट गरिरहेको छु। साथीहरू च्यानललाई अवश्य एक सब्सक्राइब गरेर एक सेयर गरिदिनु है त। यहाँ म चाहिँ एउटा हातले मात्रै यसरी समातेर गाडी चलाउँदै भिडियो गर्दैछु तपाईँहरूको लागि भनेर। अझ यस्तै थुप्रै अपडेटहरू दिइराख्ने नै छु हजुरहरूलाई। बाँकी अझै पूर्वतिर छ खन्ने कामहरू बाँकी गर्नलाई, सो त्यताको पनि अपडेटहरू आइराख्ने नै छ। च्यानल अवश्य सब्सक्राइब गरिदिनु होला। र फेसबुकबाट हेर्नुभएको छ भने चाहिँ फेसबुकलाई एकचोटि एक फलो पनि अवश्य गरिदिनु होला है त। कालीगण्डकी 2 को पश्चिमतर्फ चाहिँ अप्ठ्यारो बाटो थियो जुन यसमा चाहिँ अब कालो पत्री हुँदैछ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यो लामो प्रयासपछि अब यो कालीगण्डकी 2मा म पनि जनप्रतिनिधि भएको बेलाबाट नै यो कार्यक्रम सञ्चालन गर्ने कुरो हो। तर अहिले चाहिँ नै यो कार्यक्रम यहाँ सञ्चालन भइराखेको छ। जे होस्, यो जुन ठेकदार यो यतापट्टिको हुनुहुन्छ उहाँको काम मलाई अति चित्त बुझेको छ। यस्तो प्रकारको हाम्रो उता पूर्वपट्टि दशहरा साइडमा त्यो हुन सकेन। या अनुगमन निरीक्षण कम भएर हो कि म यही भेगको मान्छे भएर मलाई अलिकति माया पनि लाग्यो। त्यो हिसाबले चाहिँ म यहाँ हरेक दिन प्रायः जसो म यहाँ आइराखेको छु, हेरि पनि राखेको छु। यो सबैको चासोको विषय हुनुपर्छ कि यो बन्नको लागि, राम्रो बन्नको लागि।
अनि यो नेपाली जनताहरूलाई जहिले पनि असार मसान्ति नै कुर्न पर्ने अवस्था थियो, अहिले चाहिँ यो मङ्सिरको लास्टसम्ममा भ्याउने जस्तो अवस्था छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ ठेकदारज्यूलाई?
मङ्सिर होइन, यो अब यो निकाय माथिबाट नै यस्तै किसिमको परिपाटी भइराखेको छ। अब यो त्यसमा पहुँच हाम्रो नभएर हो वा के हो, मङ्सिर मसान्तमा छ। अब यहाँ काम गर्ने ठेकदारहरू मा पनि जुन लेबरहरू हुन्छन् त्यो लेबरहरूमा एकरूपता नभएर हो कि काम गर्दा गर्दै बिचमा छोडेर जाने, अहिले नाली बन्दा बन्दै अहिले त्यत्तिकै छ। त्यसपछि एउटा चित्त नबुझेको कुरो के भयो भन्दाखेरि यो ठेकदारज्यूबाट जुन पिटी ठेक्का दिइयो नि यहीँका स्थानीयलाई, त्यसमा काम अलिक सन्तोषजनक भएको छैन। अब 24 घन्टा त्यहाँ निगरानी गर्न पनि कति गर्ने हो, कति रेसियोको माल हाल्ने हो, कति के हो कसो हो, त्यो जानकारी हामीलाई भएन। यो मेरो भनाइ पहिलेदेखि नै के छ भन्दाखेरि स्थानीय स्तरमा यो उपभोक्ता समिति एउटा अनुगमन निरीक्षण समिति गठन गरिदिने र त्यो गरियो भने मात्र यो अलिकता फलदायी हुन्छ, नभए यो जस्ताको तस्तै हुन्छ।
पिच इसो नाकमा चाहिँ हप्ता 10 दिन लख गाडी भाकेको मान्ने।